तपाईहरू बेलुका बेलुका सल्लाह गर्दै हुनुहुन्छ अहिले प्रचण्डजीसँग मिल्नलाई?
जनताको आक्रोश झन् बढेको छ।
नेपाललाई इपिसेन्टर बनाउने पात्र नै पुष्पकमल दाहाल प्रचण्ड हुन्।
जबसम्म उनीहरूसँग चाहिँ आफ्नो बहुमत रहन्छ सदनमा त्यति बेलासम्म त पर्दैन।
कमजोरी काङ्ग्रेस वृत्तमा जो देखिएको छ यसलाई चाहिँ के भन्नुहुन्छ?
सरकारले राजीनामा दिए भन्ने भनेर चाहिँ कारबाहीमा पर्छन्, कहिले बोल्दै बोल्दैन उनीहरू, जे भए पनि बोल्दैन। यत्रो विधि हुँदाखेरि त कोही उनीहरू विरोधमा खास भोटै छैन हामीसँग। भोट नभएपछि कसरी उद्धार गर्ने खोलामा भएको मान्छेलाई? पुलिस र चाहिँ सिडिओलाई सर काठमाडौँ बोलाउनेदेखि बाहेक त अरू केही पनि भएको छैन। नराम्रो चाहिँ खालको भूमिका त्यहाँ देखिएको छ भने कसैको भने त्यो माओवादीको छ। यहाँभन्दा बढ्ता त नेविसङ्घमा नि के हुन्छ र, त्यही कुटाकुट हो नि त। दुनियाँलाई छार आँखामा छारो हालेर अब यो त व्याख्यात्मक टिप्पणी भनेर मान्छेलाई भ्रम पारिदिएर केही पनि रहन्छ यो भने जस्तो पारेर गर्ने उनी हुन्।
व्याख्यात्मक टिप्पणी झिकेर। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता, नेपालको माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तित्व सीपी गजुरेल हामीसँग हुनुहुन्छ। सीपीजी, स्वागत छ।
धन्यवाद।
ओलीजी अमेरिकाको भ्रमण गरेर युएनमा सम्बोधन गरेर फर्किनुभयो, तर उहाँको अमेरिकादेखि नेपालसम्म, नेपालदेखि अमेरिकासम्म नेपाली समुदायमा तीव्र आलोचना भयो। यसपटकको ओलीजीको सम्बोधन कस्तो रह्यो र यो आलोचना यो स्तरमा किन? एउटा देशको प्रतिनिधित्व गरेर युएनमा सम्बोधन गर्ने कुरा वास्तवमा गौरवको कुरा हुनुपर्ने हो देशका लागि, नेपालीका लागि, तर यो चाहिँ तीव्र आलोचना र विरोधको शिकार भए केपी ओली, र त्यसका बावजुद भ्रमण गरेर आफ्नो भ्रमण तालिका पुरा गरेर, छोट्याएर होइन पुरा गरेर उनी हिजो नेपाल आइपुगेका छन्। समग्रमा ओलीको भ्रमण यहाँ आइसकेपछि उनले दिएको प्रतिक्रिया, भैँसी दुन गएको हुँ र उपलब्धि लिएर आउनलाई भन्ने खालको उनको जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया र समग्र उनको भ्रमणको स्थितिलाई कसरी लिनुभयो सीपीजी? राजनीतिक रूपमा यसलाई कसरी हेरिन्छ, तपाईँहरूले कसरी लिनुभएको छ बताइदिनुहोस्।
अब यो ओलीजीको भ्रमणको आलोचना हुनुको एउटा प्रमुख कारण के हो भने यो जुन अन्तर्राष्ट्रिय फोरम हो, यो अहिलेको कार्यक्रम हो, त्यसमा प्रधानमन्त्री नै जानुपर्छ भन्ने चाहिँ होइन। कतिपय देशका चाहिँ नि परराष्ट्र मन्त्री मात्रै गएछ। प्रधानमन्त्री नै जानुपर्ने अनिवार्य भएदेखि चाहिँ त्यसलाई महत्त्व दिने कुरा हुन्थ्यो, सायद त्यति बढी आलोचना पनि हुन्थेन होला। प्रधानमन्त्री जानुपर्ने ठाउँमा प्रधानमन्त्री गयो, ठिकै भयो भन्ने जस्तो हुन्थ्यो होला। त्यहाँ आफ्नो देशलाई प्रतिनिधित्व कसरी गर्छ भन्ने कुरा मात्रै हुने भयो। तर यो कार्यक्रम चाहिँ प्रधानमन्त्री नगए पनि हुने कार्यक्रम, गए त फरक पर्ने कुरा भएन, तर नगए पनि हुने, परराष्ट्र मन्त्रीलाई पठाइदिए हुने खालको कार्यक्रम भएको हुनाले पहिला चाहिँ आलोचना त्यसबाट भयो। दोस्रो कुरा के थियो भने त्यतिखेरै उनी हिँड्ने बेलैमा एउटा चर्चा चलिरहेको थियो, अब यो बाढी पहिरोले चाहिँ अब यहाँ चाहिँ ठुलो चाहिँ विनाश गर्छ, त्यसकारण त्यो प्रकारको सूचना चाहिँ यो जलवायु विज्ञान विभागले चाहिँ समयमै दिएको थियो। फलान दिनदेखि चाहिँ भीषण हुन्छ र चाहिँ त्यसले ठुलो जनधनको क्षति गर्छ भनेर भनेको थियो। त्योप्रति उनको ध्यानै गएन। उनी चाहिँ संयुक्त राष्ट्रमा कसरी जाने, कसरी अलि मान्यता पाउने भने जस्तो कुरा भयो र त्यहाँबाट उनी त त्यहाँ गए। अब यहाँ चाहिँ व्यवस्थापन राम्रो भइदिएको भएदेखि र त्यसबाट क्षतिलाई न्यून गर्न सकिएको भएदेखि अनावश्यक क्षति नभएको भए पनि सायद त्यति धेरै आलोचना हुन्थेन होला। तर चाहिँ के भने यहाँ चाहिँ पुरा चाहिँ चिर निन्द्रामा सुत्या जस्तै भयो उनको सरकार त। किनभने यसपालि चाहिँ के भयो भने यो क्षति अझ कम गर्न चाहिँ यहाँको जलवायु विज्ञान विभागले अलिकति भूमिका राम्रै खेल्यो। यसपटक चाहिँ एउटा
मौसम विज्ञान विभाग
पहिल्यै भविष्यवाणी गरिदिएर 4 दिन अगाडि नै भविष्यवाणी
4 दिन अगाडि नै उनीहरूले भनेका थिए आरीघोप्टे पानी पर्छ, ठुलो क्षति हुन सक्छ, सजग हुनुपर्छ भनेका थिए।
ठुलो क्षति हुन्छ भनेका थिए, तर सरकारले त्यसलाई ध्यानै दिएन। केही सूचना चाहिँ बजायो, त्यति सञ्चार माध्यमले बजाइदिए, त्यति नै सरकारको चाहिँ कुनै भूमिकै रहेन र जनतामा चाहिँ त्यत्रो ल भन्नुहोस् न, त्यो एक ठाउँमा चाहिँ एकै ठाउँमा चाहिँ 3टा बसहरू कुरिएर मान्छे चाहिँ सबै मर्नु भनेको त ठुलो कुरा हो नि। जबकि सूचना के भइरहेछ भने ठुलो बाढी आउनेवाला छ, ठुलो पहिरो चल्नेवाला छ भन्ने हुँदा त्यो कुरामा ध्यान नदिएको कारणले गर्दाखेरि अनावश्यक मान्छेहरूको ज्यान गएको हुनाले यो सरकारप्रति चाहिँ जनताको वितृष्णा अझै बढेको, आक्रोश बढेको बेलामा अनि उनले आएर सरकारले चाहिँ राम्रो काम गर्यो, त्यो अनावश्यक रूपले चाहिँ यहाँ चाहिँ विरोधको लागि विरोध गर्नु हुँदैन भनेपछि त अनि त्यहाँबाट त्यसको त आलोचना हुने, जनतामा झन् आक्रोश बढ्ने त स्वाभाविकै भइहाल्यो।
शिवजी, यो एउटा प्रसङ्ग थियो। अब अर्को प्रसङ्ग, जुन खालको अकर्मण्यता देखियो सरकारको, दुई तिहाई सरकारको जुन खालको जनजीविकाका सवालमा, नागरिकका समस्याका सवालमा, राष्ट्रिय सङ्कटका सवालमा जुन खालको अकर्मण्यता देखियो, क्षति भइसकेपछि शोक मनाउने कुरादेखि बाहेक अरू कुरामा जनताले सरकारको महसुस गर्न नपाएको स्थिति भयो। राजधानीमै पनि त्यो खालको स्थिति भयो, नागरिकको सुरक्षा गर्न सरकार असफल भयो भन्ने आलोचना छ। यो दुई तिहाईको सरकारमाथि विभिन्न खालका प्रश्नहरू अहिले उठेका छन्। त्यसमध्येको पछिल्लो प्रश्न नागरिकको सुरक्षा गर्न नसकेको प्रश्न नै महत्त्वपूर्ण रूपमा अहिले उठेको छ। अब यो दुई तिहाईको औचित्य के र भन्ने एकातिर छ भने अब यो अदल बदल हुन्छ, यसका लागि छरछिमेकीको दबाब पनि सुरु भएको छ। विशेष गरी चीनले यो समीकरण का अदल बदलका लागि दबाब दिइराखेको छ भन्ने खालका कुराहरू पनि सँगसँगै बजारमा आएका छन्। के देख्दै हुनुहुन्छ छिमेकी राष्ट्र, शक्ति राष्ट्रहरूको भूमिका कस्तो देख्दै हुनुहुन्छ? अब यो समीकरण बदल्नका निम्ति उनीहरूले प्रेसर गरिराखेका छन् चिनियाहरूले, किनभने उनीहरूको हितमा, उनीहरूको सुरक्षाका निम्ति यो समीकरण बनेको यो दुई तिहाईको सरकार थ्रेट भइराखेको छ चीनको लागि भन्ने खालको आलोचना पनि छ। देशभित्र पनि धेरै आलोचना छ र बाह्य रूपमा पनि यो खालको चिन्ता र दबाब छ भन्ने कुरा मिडियाहरूमा सार्वजनिक भएको छ। यसलाई कसरी लिनुभएको छ?
अब यो प्रति मैले भनिहालेँ, जनताको आक्रोश झन् बढेको छ, यो सरकारप्रतिको घृणा चाहिँ झन् बढेको छ र अब चीन पनि यसबाट त्यति सन्तुष्ट चाहिँ भएको होइन यो समीकरणबाट। चीन त्यो अवस्थामा अब चीनले चाहेको चाहिँ के हो भने एमाले र माओवादी केन्द्र मिलेर कम्युनिस्ट नामधारी जो भए पनि हुन्छ ती मिलेर सरकार बनाइदिएदेखि चाहिँ कम्फर्टेबल हुन्छ, हामी चाहिँ सहयोग गर्न चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ चीनको धारणा हो। त्यो त भएको छैन। त्यस हुनाले चीन त असन्तुष्ट त छ। तर कुरा के हो भने यो व्यवस्थामा सरकारले राजीनामा दिने छोडिदिएपछि ठाउँ खाली हुने हो, आफैले छोडिदिनु पर्यो, राजीनामा दिनु पर्यो, नत्र त उसले हटाउनु त के भयो, कि त दुई तिहाईले हटाउनु पर्यो। त्यो दुई तिहाई पुग्ने कुरै भएन, उनीहरूकै दुई तिहाई छ। भनेपछि अब उनीहरूले यही अहिलेको व्यवस्था अन्तर्गत रहेर यस्ता काम जति गरे पनि हट्नु पर्दैन। जबसम्म उनीहरूसँग चाहिँ आफ्नो बहुमत रहन्छ सदनमा त्यति बेलासम्म त पर्दैन। त्यसकारण त अहिले ओलीलाई हटाउने कसले? ओली त डिफेन्सिभ त भएनन्, गल्ती त कमजोरी त सरकारले गरेको हो, म थिइनँ त्यस्तै भयो त भनेनन् उनले। यो त विरोधको लागि विरोध भनिदिएपछि त सिद्धियो
मेरो सरकारमा आफू रहेको कुरालाई देख्न सकेनन् भन्ने खालको कोणबाट मात्रै उनले अभिव्यक्ति राखेको पाइयो।
भने भनेपछि उनले नैतिकताको आधारमा चाहिँ राजीनामा दिने कुरा हुँदै भएन, त्यो कहिले पनि गर्दैनन् यहाँकाले। जस्तो हुने गर्छ नि त्यहाँ अब ठुल्ठुलो क्षति भयो भने त्यसको जिम्मेवारी लिँदै राजीनामा दिने प्रधानमन्त्री।
अब यसमा काङ्ग्रेसको लाचारीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तो ओली यति धेरै आलोचित छन्, काङ्ग्रेसभित्रका युवा नेता भन्नेहरूको पनि कमी छैन, उनीहरू चर्को चर्को स्वरमा विगतमा कराएको पनि हामीले सुनेकै हो। अब अहिले त्यहाँ आवाज मत्थर भएको छ। अब उप प्रधानमन्त्रीले सम्हालेको कार्यवाहक प्रधानमन्त्रीको भूमिका पनि देखिहालियो। ओली बाहिर भएको बेला कस्तो भूमिका निर्वाह गरे प्रकाशमानले, रमेश लेखक कस्तो भूमिकामा छन् भन्ने कुरा लगभग जगजाहेर नै छ। भनेपछि यो भित्र काङ्ग्रेसको जुन खालको अकर्मण्यता, लाचारी र कमजोरी काङ्ग्रेस वृत्तमा जो देखिएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ? एमाले त ठिकै छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्न किनभने ओलीजी सर्वेसर्वा हुनुहुन्छ, तर काङ्ग्रेसभित्रको लाचारीलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब काङ्ग्रेसभित्र त उनीहरू त्यही हो, उनीहरू पनि सरकारमा छन्, यो सरकार उनीहरूको पनि हो।
यो समीकरण बदलियो भने देउवाले प्रधानमन्त्री हुन पाउँदैनन्।
संस्था पनि इतर भन्छन् नि त काङ्ग्रेसभित्रका युवा पङ्क्ति जो प्रतिपक्षको आवाज उठाउँदै आएका छन्, काङ्ग्रेसभित्रको आन्तरिक प्रतिपक्ष जो छ त्यसको मुखमा चाबी चाहिँ कसले लगाइदियो भन्ने मैले तपाईँसँग जिज्ञासा राखेको।
त्यो त उनीहरूले यो सरकारको राजीनामा माग्ने गर्ने त कुरै भएन नि। त्यो हो भने त कारबाहीमा पर्छ। सरकार आफ्नो पार्टी सरकारमा छ अनि त्यहाँबाट सरकारले राजीनामा दिए भन्ने भनेर चाहिँ कारबाहीमा पर्छन्। कहिले बोल्दै बोल्दैनन् उनीहरू, जे भए पनि बोल्दैनन्। यत्रो विधि हुँदाखेरि त कोही उनीहरूले विरोधमा खास सरकारले त्यति सक्रियता देखाएन भन्नेदेखि बाहेक अरू त मैले आलोचना केही पनि सुनेको छैन। त्यसो हुनाले चाहिँ यो नेपाली कङ्ग्रेसका चाहिँ नि सत्ता इतरकै भनौँ, इतर पक्षकै भनौँ, तर आफ्नो सरकार जाने शर्तमा अथवा त्यो हदसम्म गएर उनीहरूले विरोध कहिले पनि गर्दैन। यो त उनीहरूको सरकारको अङ्ग नै हुन् उनीहरू त। त्यसकारण चाहिँ अब पार्टी आफै पनि त्यति सक्रिय भएको देखिएन। फेरि कमसेकम आफ्नो पार्टी त सक्रिय हुनुपर्थ्यो, स्थानीय निकायहरू परिचालन हुनुपर्थ्यो, त्यो पनि भएन। अब यहाँका प्रदेश सरकारहरू पनि निष्क्रिय नै रहे। खालि एक दुईवटा चाहिँ पुलिस र चाहिँ सिडिओलाई सर काठमाडौँ बोलाउनेदेखि बाहेक त अरू केही पनि भएको छैन। भनेपछि त उनीहरूले आफ्ना कमजोरीलाई स्वीकार गरेर नैतिकताको दृष्टिकोणले राजीनामा दिनुपर्छ भन्ने कुरा उनीहरूले उठाउँदैनन्। त उनीहरूको धर्मै त्यही हो, संसदीय व्यवस्थाको धर्मै त्यही हो। त्यस हुनाले उनीहरूले गरेनन् भनेर के भन्ने अब उनीहरू।
सिपीजी, यो सन्दर्भमा नि अब धेरै राजनीतिक दलहरूसँग कार्यकर्ता छन्, एमालेसँग 9-10 लाख कति छन्, काङ्ग्रेससँग पनि त्यति नै हाराहारीमा सङ्गठित युवा कार्यकर्ताहरू छन्, माओवादीको पनि त्यो दाबी छ 8-9 लाख 10 लाख कार्यकर्ता भएको, तपाईँहरूसँग पनि 2-4 लाख पक्कै छन्। तर यस्तो विपदमा नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई, जनपद प्रहरीलाई उद्धारमा सघाउने राजनीतिक दलहरूको संस्थागत प्रयास कसैको पनि देखिएन, तपाईँहरूको पनि देखिएन, ठुला राजनीतिक दलहरूको पनि देखिएन। देशको सङ्कटप्रति दलहरूको यो उदासीनता चाहिँ के हो, यसलाई कसरी लिने? तपाईँहरू त अझ क्रान्तिकारी भन्नुहुन्छ, जनतासँग जोडिएको पार्टी भन्नुहुन्छ, तपाईँहरूले पनि त सङ्गठित रूपमा उद्धारमा काम गरेको त देखिएन।
अब यो चाहिँ यहाँका पार्टीहरूको कमजोर पक्ष त्यही हो। यो वास्तवमा हामीले हाम्रो पनि कमजोर पक्ष नै हो त्यो। हुन त सबभन्दा ठुलो कुरा के हो भने यस्तोमा साधनहरू चाहिँ नभएपछि धेरै फिल्डमा चाहिँ त्यति सहयोग गर्न सकिँदैन। स्थानीय रूपमा साथीहरूले गरे त्यो सामान्य कुरा भइहाल्यो, त्यो यत्रो विधि उसमा अब त्यति गरेर कति हुने थियो। मुख्यतः सरकारले गर्ने हो। अब सरकारकोबाट गर्दाखेरि पनि सरकारका जुन राहत गर्ने चाहिँ संस्थाहरू छन्, राहत गर्ने दिने, उनीहरूको पनि विपद व्यवस्थापन कमिटीका मान्छेहरू अहिले के भन्दैछन् भने हामीलाई थाहा त थियो, पहिले नै थाहा भयो, तर हामीले केही पनि गर्न सकेनौँ किनभने हामीसँग साधन भएन। बाढी आइरहेको छ, मान्छेहरू बिचल्लीमा परेका छन्। अब त्यो बाढी खोलाबाट मान्छेलाई निकाल्नको निम्ति त अब त्यो बाढी तरेर जान सक्ने सम्भावना छैन। भनेपछि त्यहाँ त चाहिँ नि त्यो प्लास्टिक बोटहरू चाहियो, बोटै छैन हामीसँग। बोट नभएपछि कसरी उद्धार गर्ने खोलामा भएको मान्छेलाई? नराम्रो चाहिँ नि खालको भूमिका त्यहाँ देखिएको छ भने कसैको भने त्यो माओवादीको छ। उनीहरूको चाहिँ प्रतिपक्षी दलको भूमिका समेत खेलेन प्रचण्डले। अचम्म लाग्यो मलाई।
मैले त्यही जिज्ञासा राखेको तपाईँसँग।
उनी चाहिँ प्रतिपक्षी पार्टीको नेताको त हैसियत हुन्छ, हैसियत पनि संविधानले परिभाषित गरेको हुन्छ, उनले बोलेको अर्थ हुन्छ, प्रतिपक्षी दल बोल्यो भन्ने कुराहरू हुन्छ। तर न उनले चाहिँ त्यस्तो खालको भूमिका त्यहाँ केही निर्वाह गर्यो आफ्नो पार्टीले छुट्टै, न प्रतिपक्षी दलको खालको भूमिका खेले। उनी चाहिँ तपाईँले भने जस्तै रतौलीमै रमाए जस्तो भयो, त्यति हदसम्म चाहिँ सोचेको छैन। उनको कति चाहिँ गैर जिम्मेवारीपूर्ण रहेछन् भन्ने चाहिँ अब चाहिँ यसपालि चाहिँ त्यो उनको ठुलो परीक्षा भयो र त्यसमा चाहिँ उनले चाहिँ फेलै भयो भने त्यो परीक्षामा। त्यस्तो पनि एउटा प्रतिपक्षी दलले त्यसै हल्लाइदिनु पर्ने हो। त्यत्रो चाहिँ सूचना पहिलेदेखि नै चार दिन अगाडि नै त्यत्रो प्रवाह हुँदाखेरि पनि के हेरेर बस्यो सरकार, किन सक्रिय भएको छैन भनेर सुरुदेखि नै भन्नुपर्ने हो, सारा गर्नुपर्ने हो। तर वक्तव्य समेत पनि देखिनँ मैले। भनेपछि चाहिँ अब यो चाहिँ विडम्बना नै भयो। त्यस कारण उनले चाहिँ एउटा सरकार चलाउन असमर्थ भएको मात्रै होइन, सरकार बनाउन असमर्थ मात्रै भएको पनि होइन, उनले चाहिँ एउटा प्रतिपक्षी दलको भूमिका पनि उनले ठिकसँगले निर्वाह नगरेपछि उनको चाहिँ हैसियत चाहिँ एकदम खराब हुँदै गएको र त्यो चाहिँ पार्टी चाहिँ कुनै उसमा नचलेको, सबै आफआफ्ना स्वार्थमा तल्लीन भएको देखिन्छ।
यो अहिलेको जुन कुटाकुट छ विद्यार्थी अधिवेशनमा, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यहाँ त कुट
त्यस्तो अनुशासनहीन माओवादी होला भन्ने त मान्छेले धेरैले कल्पना गरेका थिएनन्, तर त्यो ज्वलन्त त्यहाँ देखियो।
थिएन त्यहाँ।
त्यो कस्तो खालको चित्र हो? तपाईँलाई त हिजो माओवादी पार्टी बनाउँदाखेरिदेखिको अनुभव छ, माओवादीभित्रको अनुशासन र पार्टी पद्धतिलाई तपाईँले बुझ्नु भएको छ। अहिले त्यहाँ के भइराखेको हो, त्यसलाई कसरी निहाल्नु भएको छ?
अब त्यो पार्टीले आफ्नो रूप रङ सबै बदलेको छ। हामीले त भन्दै आएका थियौँ, कसैलाई चाहिँ अलिक बढी नै भने भन्ने जस्तो पनि लाग्थ्यो होला, तर हामीले चाहिँ त्यो त भन्दै आएका थियौँ, यो पार्टी र एमाले केही फरक छैन, एमाले र काङ्ग्रेस केही पनि फरक छैन, काङ्ग्रेस जस्तै हो भनेर भनेका थियौँ। त्यो कुराको अहिले चाहिँ विद्यार्थीमा राम्रोसँग पुष्टि भयो। यहाँभन्दा बढ्दा त नेविसङ्घमा नि के हुन्छ र, त्यही कुटाकुट हो नि त, गोली हानाहान हुँदैन। अब अहिले बन्दुक बोकेर हिँड्ने स्थिति छैन यहाँ, पिस्तोल बोकेर हिँड्ने, त्यसो हुनाले चाहिँ गोली हानाहान हुने कुरा त भएन, त्यही कुटाकुट हुने हो, कुटाकुटसम्म चाहिँ भयो। र त्यसको छनक पहिले पनि देखिएकै थियो त्यहाँ, किनभने त्यहाँ गुटहरू उपगुटहरू थिए र उनीहरूका नेताहरूका आफआफ्ना प्यानलहरू थिए।
मुख्य गरी यो प्रचण्ड र जनार्दन बीचको कुटाकुट हो भनेर मान्छेहरूले हेरेका छन् विद्यार्थी सङ्गठनलाई, त्यो हो?
अब चर्चामा आएअनुसार चाहिँ प्यानलै भएर लड्ने हैसियत चाहिँ प्रचण्ड र जनार्दनले राख्छन् भन्ने चाहिँ त्यो आइराखेकै थियो र जनार्दन पक्षको प्यानल यो हो, प्रचण्डको यो हो भन्ने कुराहरू पनि आइराखेकै थियो। त्यसकारण मूलत त्यही हो, किनभने उनले बैठकमै लिखित रूपमै असहमति राखेर उनले चाहिँ आफ्नो विचारहरू त राखे, त्यो कसैले गर्न सकेका थिएन त्यहाँभित्र, उनले गरिदिए। त्यस हुनाले त्यहाँभित्रको असन्तोष त पहिलेदेखि नै हो, यो त हामीलाई पनि राम्रोसँग थाहा छ, गुटहरू पहिलेदेखि नै हुन्, तर ती कसैले बोल्न सकेका थिएन प्रचण्डको अगाडि। अब चाहिँ उनले चाहिँ के गरिदिए भने जनार्दन शर्माले चाहिँ त्यसलाई ओपन गरिदिए, लिखित रूपमै प्रस्तुत गरिदिए। प्रस्तुत गरिदिएपछि त बहस छलफल त हुने कुरा भयो र अब उनको प्यानल पनि अब सेट भयो त्यो अनुसार, किनभने जब राजनीति नमिलेपछि त अब छुट्टै सङ्गठन चाहिहाल्यो, कहिले त्यहाँबाट विद्रोह गर्ने भन्ने कुरा एउटा कुरा भयो, टाइमको कुरा भयो, तर अब त्यहाँ त हैसियत त राख्नेले त्यो भूमिका त खेल्ने नै भयो, किनभने त्यो पार्टीले त उनीहरूको भूमिका खेलिदिँदैन त्यहाँ, त्यो त प्रचण्डको पार्टी हो। त्यस हुनाले यो चाहिँ जनार्दनको त्यसको परिणाम हो भन्ने कुरा पनि त्यो पहिले पनि आएको थियो र त्यो नै फिल्डमा त्यही नै देखियो।
शिवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै एउटा प्रचण्डले अहिले पछिल्लो समय एउटा अभिव्यक्ति दिनुभयो। दुईटा कुरा प्रचण्डले राख्नु भएको छ अहिले पछिल्लो समय। त्यसमध्ये महत्त्वपूर्ण एउटा कुरा चाहिँ के हो भने नेपाल अब भूराजनीतिक एउटा चपेटामा अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्र पो बन्ने हो कि, त्यहाँ पुगिसकेको हो कि भन्ने मलाई चिन्ता लाग्न थालेको छ भन्ने अभिव्यक्ति दिनुभयो विद्यार्थीहरूका सभामा। एउटा इपिसेन्टर, भूराजनीतिक द्वन्द्वको इपिसेन्टर नेपाल पो बन्ने हो कि भन्ने मलाई आजभोलि यसो सोच्दा चिन्ता लाग्न थाल्यो भन्ने अभिव्यक्ति उहाँले दिनुभयो एउटा। दोस्रो अभिव्यक्ति उहाँले के दिनुभयो भने तपाईँले चाँडै एउटा नयाँ समाचार सुन्न पाउनुहुन्छ, ओली बाहेकको वाम शक्तिहरूको गठबन्धन एकता, वाम एकताको समाचार तपाईँहरूले सुन्न पाउनुहुन्छ भन्ने अर्को कुरा गर्नुभयो। एकातिर भूराजनीतिक द्वन्द्वको इपिसेन्टर नेपाल बन्ने हो कि भन्ने उहाँलाई चिन्ता लाग्न थालेको छ अरे अहिले। दोस्रो नयाँ सूचना, कसैले नसोचेको नयाँ खबर पाउनुहुन्छ, वाम एकता हुँदैछ चाँडै भन्ने उहाँले दुईटा कुरा भन्नुभएको छ। यी दुईटा कुराको सच्चाइ के हो बताउनुहोस् त।
अब त्यो एपिसेन्टर
तपाईँहरू बेलुका बेलुका सल्लाह गर्दै हुनुहुन्छ अहिले प्रचण्डजीसँग मिल्नलाई?
त्यो हाम्रो केही पनि सल्लाह भएको छैन र त्यो हाम्रोसँग त उनीहरूको एकताको वार्ता पनि हुँदैन भनेर हामीले क्लियर गऱ्यौँ। त्यो परिस्थितिमा कुनै चेन्ज आएको छैन। उनीहरूसँग पार्टी एकताको लागि भनेर त वार्ता पनि हुँदैन, एकता हुने त कुरै छोडिदिनुहोस्, किन।
किनभने के स्थिति परिवर्तन आएको छ भने त्यो नकारात्मकतिर आएको छ। अब यो दुईटा विषयहरूमा चाहिँ यो एपिसेन्टर बन्दैछ भन्ने कुरा आज थाहा भएको कुरा हो।
त्यो प्रचण्डले इपिसेन्टर बन्दैछ भन्ने कुरा अलिअलि शङ्का लाग्न थाल्यो भन्ने एउटा नैतिक हैसियत राख्नुहुन्छ प्रचण्डले अहिले नेपाली राजनीतिमा?
त्यही म भन्दैछु, जुन बेला उनले एमसिसी छोडेर उनी दिनभरि चाहिँ नि त्यहाँ करिब त्यो बेला त 15 दिन जति चाहिँ हामी चाहिँ त्यहाँ नयाँ बानेश्वरमा जुलुस गर्दैथ्यौँ, एमसिसी हुनु हुँदैन, पास गर्नु हुँदैन, त्यसलाई अनुमोदन गर्नु हुँदैन भनेर। उनका विद्यार्थीहरू पनि हाम्रो सँगै चाहिँ त्यहाँ धरनामा बसेका थिए। राति उनले चाहिँ रातारात गरेर त्यो पारित जुन दिन गरे त्यो दिनदेखि एपिसेन्टर बनेको हो। किनभने विधिवत रूपमा चाहिँ अमेरिका चाहिँ एउटा आधिकारिक रूपमा नै प्रवेश गर्यो, त्यो अनुमति लिएर नेपाल प्रवेश गर्यो।
भनेपछि नेपाललाई इपिसेन्टर बनाउने पात्र नै पुष्पकमल दाहाल प्रचण्ड हुन्।
उनको भूमिका त्यसमा छ। उनले त्यो अहिले आज जुन आएर भने त्यो बल्ल यतिखेर थाहा पाएका हुन् कि त्यतिखेर उनी चाहिँ अमेरिकी खेमामा गएर एमसिसी पारित गर्ने पात्र उनी हुन् र दुनियाँलाई आँखामा छारो हालेर अब यो त व्याख्यात्मक टिप्पणी भनेर मान्छेलाई भ्रम पारिदिएर केही पनि रहन्छ यो भने जस्तो पारेर गर्ने उनी हुन्।
व्याख्यात्मक टिप्पणी झिकेर।
तिनै पात्रले आज भन्दाखेरि अचम्म लागेको छ। त्यो उनले चाहिँ त्यो सबै कुराहरू चाहिँ गर्ने एउटा प्रमुख पात्र भएको हुनाले त्यो एपिसेन्टर बन्यो भने त्यसको दोष उनले पनि लिनुपर्छ, त्यसको जिम्मा उनले पनि लिनुपर्छ। किन उनले सक्रियता देखाए? उनले ठिक छ, उनले विरोधमा भोट हालेको भए, अरू वामपन्थीहरू चाहिँ सबै विरोधमा थिए, जस्तो अब रोहितजीहरूको उहाँहरू आन्दोलन गर्नुभयो, जति सक्थे त्यति नै भयो, तर भोट हालेन नि त्यो एमसिसी। भनिसकेपछि आफ्ना सांसदहरूलाई भोट हाल्न लगाउने र चाहिँ झुट कुराहरू गरेर जनतालाई भ्रममा पार्ने काम त उनले गरेका हुन्। त्यस कारण यो एपिसेन्टरको कुरा यदि भयो नेपाल भने त्यसको जिम्मेवारी उनले पनि लिनुपर्छ, एउटा कुरा त्यो। र एपिसेन्टर बन्दैछ भन्ने कुरा त हामीले पहिले भन्दै आएको हो र त्यो अझ बढी चाहिँ प्रखर रूपमा चाहिँ आउन थालिरहेको छ। अब जहाँसम्म चाहिँ यो पार्टी एकताको कुरा हो, केही त पछि लाएर बसिरहेका छन्, विप्लव त उहाँ ढोकामा कुरिरहेको छ, तिनैलाई ल्याउने होला। एउटा त विप्लवहरू छन्, किनभने उनीहरू कुरे कुरै छन्, कहिले आउँछ पालो हाम्रो भनेर भनिरहेको छ। अब यता धर्मेन्द्रको पनि त्यतातिर विप्लवको दौराको फेर समातेर जाने जस्तो देखिन्छ। भनेपछि केही त छँदैछन् नि रेडी भएर बसेका। किनभने चुनावमा विप्लवहरूले पनि भाग लिएका हुन् स्थानीय निर्वाचनमा, एक ठाउँमा पनि जितेछन्। अब अहिले चुनावबाट मलाई प्रधानमन्त्री बन्ने चाहिँ नि इच्छा छ भनेर उनले पनि व्यक्त गरिसके सार्वजनिक रूपमा। त्यो हुने बाटो चाहिँ के हो त भने प्रचण्डकै बाटो हो। त्यस हुनाले उनीहरूसँग एकता भयो भने त म केही भन्न सक्दिनँ, अन्यथा जो नेपालमा देशभक्त कमसेकम छन्, वामपन्थी भएर पनि देशभक्ति आन्दोलनमा उनीहरू भूमिका खेलिराखेका छन्, उनीहरूले आफ्नो सकेसम्म चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गरिराखेका छन्, उनीहरू त अहिलेसम्म जाने मैले देखेको छैन। हाम्रो त कुरै भएन।
हवस् हवस् शिवजी, यी विभिन्न सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।